नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। जेनजी आन्दोलनका शहीदहरूको पशुपतिमा राजकीय सम्मानका साथ अन्त्येष्टि। भावविह्वल परिवारले खोजे परिवर्तनको अठोट। सार्वजनिक विदासहित भोलि राष्ट्रिय शोक।
सुरक्षा चुनौती हटेसँगै सेनाको रेखदेखमा रहेका शीर्ष नेताहरू सार्वजनिक हुँदै देउवा उपचारमै रहँदा केही दिनपछि फर्किने ओलीको तयारी। शीर्ष नेतालाई नेतृत्व छाड्न पार्टीभित्रै दबाव।
यस वर्ष दशैंको टीकाको उत्तम साइत असोज 16 गते बिहान 11:53 दशैंका लागि अग्रिम टिकट बुकिङ नखुल्ने, सुकिला नोट सटैमा छैन उत्साह।
दक्षिण एसियाली देशहरूमा राजनैतिक संक्रमण बढ्दो। बंगलादेश र नेपालपछि भारतमा पनि सरकार विरोधी प्रदर्शन। भोट गायबदेखि जातीय मुद्दाका आन्दोलन तीव्र।
र एनपीएलको दोस्रो संस्करण तोकिएको समयमा नै गर्ने क्यानको स्पष्टोक्ति। मङ्सिर 1 गतेदेखि प्रतियोगिता सुरु हुने, फ्रेन्चाइज टोलीहरू विदेशी खेलाडी अनुबन्ध गर्ने तयारीमा। अब समाचार विस्तारमा। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूलाई राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा आज गृह तथा कानून मन्त्री ओमप्रकाश अर्याल, ऊर्जा मन्त्री कुलमान घिसिङले राष्ट्रिय झण्डा उडाएर सम्मान गर्नुभएको थियो। मृतकका परिवारका सदस्य र आफन्तहरूले शवयात्रासहित शव आर्यघाट पुर्याएका थिए। आर्यघाटमा मृतकका शवलाई सुरक्षा निकायले सलामीसहित सम्मान पनि गरेको थियो। सरकारले जेनजी आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने, राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने र राष्ट्रिय शोक स्वरूप भोलि सार्वजनिक बिदा दिने लगायतका निर्णय गरेको थियो। सोही अनुसार आज उनीहरूको सम्मानका साथ अन्त्येष्टि गरिएको हो। त्यस्तै जेनजी प्रदर्शनका क्रममा मृत्यु भएका 6 जनाको शव विभिन्न जिल्लाहरूमा पठाइएको छ। नेपाली सेनाको विमान मार्फत आज विभिन्न जिल्लामा शवहरू पठाइएको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाको हवाईद्वारा सुनसरी, उदयपुर, सिराहा, धनकुटा र सङ्खुवासभा जिल्लाहरूमा पठाइएको हो। प्रधानमन्त्री सुशीला कार्की आफ्नो मन्त्री परिषदलाई पूर्णता दिन मन्त्रीको खोजीमा छिन्। सोमबार शपथ ग्रहण गरेका र प्रधानमन्त्री आफैले मन्त्री बनाउन पहल गरिरहेका पात्रहरूलाई हेर्दा उनको क्याबिनेटमा विषयविज्ञ व्यक्तिहरू मात्र अटाउने देखिन्छ। 10 देखि 11 सदस्यीय मन्त्रीमण्डल बनाउने तयारी भइरहँदा मन्त्रीहरू कस्ता होलान्, सबै सरकारवालाहरूको सहभागिता र सम्बोधन सम्भव होला भन्ने विषय आम चासोमा छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले सोमबार 3 जना मन्त्रीसहित पहिलो चरणको मन्त्री परिषद विस्तार गरिन्। पूर्व अर्थ सचिव रामेश्वर खनाल, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक एवं ऊर्जा अभियन्ता कुलमान घिसिङ र कानूनविद ओम प्रकाश अर्याल कार्की नेतृत्वको क्याबिनेटमा अटाएका हुन्। सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका उनीहरू पदभार सम्हाल्दै काममा लागिसकेका छन्। सुशीला क्याबिनेटमा हटाएका 3 मन्त्रीहरूलाई सरसर्ती हेर्दा उनी विषय विज्ञ मात्र नभई सकेसम्म गैर राजनैतिक र सर्वस्वीकार्य पात्रलाई आफ्नो मन्त्रीमण्डलमा ल्याउने पक्षमा छिन् भन्ने कुरा मंगलबार प्रधानमन्त्री कार्की र वरिष्ठ नेत्र चिकित्सक डाक्टर सन्दुक रुइत बीचको छलफलले थप स्पष्ट पारेको छ। नियमित आँखा जाँच गर्न तिलगंगा आँखा प्रतिष्ठान पुगेकी प्रधानमन्त्री कार्कीले डाक्टर रुइतसँग आफ्नो नेतृत्वको सरकारमा सहभागी भएर सहयोग गर्न अनुरोध गरेकी थिइन्। जवाफमा डाक्टर रुइतले आफूले सरकारलाई सहयोग गर्ने तर सरकारमा सहभागी हुन नसक्ने जवाफ दिए। डाक्टर रुइत सरकारमा सहभागी नहुने पक्षमा छन्। उनले सार्वजनिक रूपमा नै आफूले अस्पतालको काम र बिरामीलाई छाड्न नसक्ने प्रतिक्रिया दिएका छन्।
विज्ञ टोली क्याबिनेटमा आउँदै कि भनेर डाक्टर साहब।
नमस्ते। बिरामीहरूले छोडेर आउँदैन।
हस्, धन्यवाद धन्यवाद।
अन्तरिम सरकारमा 10 देखि 11 सदस्यीय मन्त्रीमण्डल बनाउने तयारी छ। एकातिर प्रधानमन्त्री कार्की मन्त्री परिषद विस्तार गर्न आफू अनुकूलका पात्र अर्थात् मन्त्रीको खोजीमा छिन् भने अर्कोतिर अन्तरिम सरकारको मन्त्री बन्न चाहनेहरूको लर्को छ।
चर्चामा रहेका आकांक्षीहरूको सूची लामो छ। प्रधानमन्त्री बन्न धरानबाट सिधै काठमाडौँ ओर्लिएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको चर्चा पनि कम छैन। प्रधानमन्त्री हुने रहर पूरा नभएपछि अहिले हर्क साम्पाङ आफू मात्र उचालिएका छैनन्, उनलाई उचाल्नेहरूको समेत कमी छैन। आफूलाई मन्त्री बन्न अझै पनि दबाब आइरहेको उनको भनाइ छ। तर मन्त्री बन्न दूतावास धाउनु पर्ने भएपछि हात झिकेको उनको तर्क छ।
कुनै प्रभु शक्तिलाई यसले ढोक्दैन भन्ने कुराहरू राखेको कारणले होइन, सिमानाको कुरादेखि लिएर एमसीसीको कुराहरूदेखि लिएर यी कुराहरूमा चाहिँ फरक मत राख्दै आएको कारणले होइन, विभिन्न दूतावास धाउनु पर्ने स्थिति रहेछ, त्यहाँ नधाएको कारणले हर्क साम्पाङलाई क्याबिनेटमा राख्नु हुँदैन, सकिँदैन भन्ने निर्णय उहाँहरूले गर्नुभएको छ।
अन्तरिम सरकारको मन्त्रीको सूचीमा रहेको अर्को नाम हो पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ। सुशीला कार्की प्रधानमन्त्री भए लगत्तै रासोपा छाडेको घोषणाले सुमना सुशीला क्याबिनेटमा जाने पक्का पक्की भएको चर्चा चलेको थियो। कार्की प्रधानमन्त्री बने लगत्तै बालुवाटारमा सुमनाको उपस्थिति र बधाई आदान प्रदानले उनी मन्त्री बन्ने आकलनलाई बल पुर्याएको थियो। तर सुमनाले यसअघि नै अन्तरिम सरकारको मन्त्री नबन्ने र बाहिरबाटै सहयोग गर्ने घोषणा गरिसकेकी छन्। प्रधानमन्त्री कार्यालयको इमेलदेखि सामाजिक सञ्जालमा मन्त्री हुन चाहने र मन्त्रीको नाम सिफारिस गर्ने लहर चलेको छ। आम सर्वसाधारणदेखि विषयगत क्षेत्रका व्यक्तिहरूसम्मले मन्त्री सिफारिस गरिरहेका छन्। अन्तरिम मन्त्रीमण्डलमा सबै सरकारवालाको सहभागिताको विषयलाई लिएर बहस तीव्र बनेको छ। जेनजी समूह, जेनजी आन्दोलनका 19 शहीदका परिवारजन लगायत सबैको प्रतिनिधित्व हुनुपर्ने माग चुलिएको छ। नेपाली सेनाको तर्फबाट पूर्व रथी बालानन्द शर्मा पछि हटेपछि कसलाई मन्त्री बनाउने भन्ने बहस जारी छ। ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाएका काठमाडौँका मेयर बालेन शाहले अर्को कसलाई मन्त्री बनाउलान् भन्ने चासो पनि उत्तिकै छ। अन्य मन्त्रीहरू को बन्लान् भन्ने चासो कायमै छ। यसका बावजुद राजनैतिक अनुभव नभएका पात्रहरू सम्मिलित सरकारबारे अनेक टिक्का टिप्पणी भइरहेको छ।
राजनीतिक अनुभव नभएकाहरूको सरकार छ, राजनीतिमा रहँदै नरहेकाहरूको सरकार छ। राजनीतिक दृष्टिकोणले भन्नु पर्यो भने चाहिँ अपरिपक्व मानिसहरूको सरकार छ। कहिलेकाहीँ राजनीतिमा हुँदै नभएको मान्छेले पनि चमत्कार गरेर देखाइदिन्छ। जस्तै थाइल्यान्डमा चाहिँ एकदम ठुलो सङ्कटको घडीमा थाक्सिन सिनावत्राले एउटा व्यवसाय व्यापार मात्रै गरेर बसेका मान्छेले चमत्कार गरेर देखाइदिनु भएको थियो।
आम सर्वसाधारण, नागरिक समाज लगायत विभिन्न क्षेत्रमा दखल राख्ने व्यक्ति तथा समूहहरू मन्त्री बन्न तीव्र लबिङमा छन्। प्रधानमन्त्री सुशीला कार्कीले दलीय राजनीतिको फोहोरी खेलबाट वाक्का भएका नागरिकलाई राहत दिने उद्देश्यले विज्ञ र स्वच्छ छवि भएका व्यक्तिहरूलाई मन्त्रीमण्डलमा समेट्ने प्रयास गर्नु निसन्देह प्रशंसनीय छ। तर यो यात्रा सोचे जस्तो सहज देखिँदैन। एकातिर सरकारमा आउन विज्ञहरू नै हिचकिचाउने प्रवृत्ति छ भने अर्कोतिर पदका आकांक्षीहरूको व्यवस्थापन र सबै सरकारवाला समूहको चित्त बुझाउनु चान्चुने चुनौती होइन। राजनैतिक अनुभव बिनाको टेक्नोक्राट सरकारले राजनैतिक दलहरू र स्थापित संरचनासँग कसरी समन्वय गर्छ भन्ने प्रश्न पनि उत्तिकै पेचिलो छ। तसर्थ प्रधानमन्त्री कार्कीको यो भिजन कार्यान्वयनका लागि मन्त्रीहरूको छनौटमा सन्तुलन र उनीहरूको कार्य सम्पादनमा स्पष्टता ल्याउनु नै सरकारको सफलता र असफलताको कसी हुनेछ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
जेनजी आन्दोलनले सत्ता उलटफेर भएपछि गठित अन्तरिम सरकारले संसद विघटन गर्दै आगामी फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरिसकेको छ। भौतिक एवं राजनैतिक रूपमा ठूलो क्षति बेहोरेका राजनैतिक दलहरूले संसद विघटन स्वीकारेका छैनन्, तर संविधानको जगमा संसद विघटनको विरोध गरिरहेका दलहरूलाई निर्वाचनमा जानुको विकल्प पनि छैन। एक रिपोर्ट।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा पत्नी आर्जु राणा देउबा सहित अस्पतालमा उपचाररत छन्। जेनजी आन्दोलनको आँधी बेरीमा जसोतसो ज्यान जोगाएका निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अझै पनि सेनाको सुरक्षा घेराभित्रै छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सोमबार घर फर्किएका छन्। जेनजी विद्रोहले विध्वंस रूप लिँदा भूमिगत भएका अधिकांश नेताहरू अझै सार्वजनिक रूपमा बाहिर आउन सकेका छैनन्। नेताका घर र पार्टी कार्यालयहरू जलेर खण्डहरमा परिणत भएका छन्। ठूलो राजनैतिक क्षति बेहोरेका दल र नेताहरूसँग तत्काल न त बस्ने घर छ न त पार्टी कार्यालय नै। भ्रष्टाचार विरुद्ध जेन्जीले छेडेको विद्रोहको भुङ्ग्रोमा ठूला दलका नयाँ पुराना सबै नेताहरू एकसाथ डामिएका छन्। केही नेताहरूले यसको आत्मसमीक्षा समेत गर्न थालेका छन्। नेतृत्वमाथि प्रश्न गर्ने हैसियत अझै जुटाउन सकेका छैनन्, तर व्यक्तिगत रूपमा गल्ती स्वीकार गरेका छन्, सुध्रिने संकल्प समेत गरिरहेका छन्।
म तपाईँहरूको जेनेरेसनल फ्रस्ट्रेसन, एङ्गर बुझ्छु। यसलाई कम गर्नका निम्ति मेरो ठाउँबाट जति काम गर्नु पर्थ्यो त्यो गर्न नसकेकोमा सबभन्दा पहिला त माफी माग्छु। जुन दिन सोसियल मिडिया ब्यान गर्ने निर्णय गरियो, म त्यो दिन दौडेर मेरो सभापतिकहाँ गएको थिएँ र त्यो दिन बिहान भनेको थिएँ, युथहरू हामीहरूसँग एकदमै नराम्रोसँग रिसाएको छ, जेन्युन कारण छ, यति धेरै आगो बलेको छ, आगोमा घिउ थप्ने काम नगर्नुहोस्, यो गर्दै नगर्नुहोस्। बैठकमा बोल्ने भएन, बाहिर आएर लेखेँ, प्रेसमा दिएँ, हामी सबै मिलेर दबाब सृजना गऱ्यौँ, भएन।
नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, एमाले सचिव योगेश भट्टराई, नेता गोकुल बास्कोटा लगायतका नेताहरूले वर्तमान राजनैतिक परिस्थितिको समीक्षा गर्दै परिवर्तनलाई स्वीकार गरेका छन्। आफू सुध्रिने भाषण छाडेका नेताहरूले नेतृत्व र दललाई सच्चिनुपर्छ भन्ने एजेन्डा बोक्ने आँट भने गरेका छैनन्। सच्चिनु पर्ने र सुध्रिनु पर्ने राजनैतिक दल र तबका अझै पनि खरानीमाथि बसेर अहंकार ओकलिरहेका छन्। अन्तरिम सरकार गठन भएसँगै सार्वजनिक भइरहेका नेताहरूका अभिव्यक्तिमा उही पुरानै धङधङ्गी कायम छ। तथापि दलहरूले सत्ता पलटपछि गठन भएको अन्तरिम सरकारलाई स्वीकार गरेका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल अन्तरिम सरकारका मन्त्रीहरूको शपथ ग्रहणमा सहभागी भए। यसले माओवादीले सुशीला कार्की नेतृत्वको सरकारलाई स्वीकारेको स्पष्ट हुन्छ। संसद विघटनको विरोध गर्दै तुरुन्त सदन बोलाउन समेत वक्तव्य निकालेका कांग्रेस, एमाले, माओवादी लगायतका दलहरू वर्तमान सुशीला कार्की नेतृत्वको चुनावी सरकारलाई समर्थन दिने अवस्थामा पुगेका छन्। संसद विघटन विरुद्ध उभिएका दलहरू अहिले चुनावको सामना गर्ने रणनीति बुनिरहेका छन्। उनीहरूले आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएका मात्र छैनन्, निर्वाचनमा होमिने संकेत समेत दिएका छन्। उनीहरू मिसन 84 भुलेर मिसन फागुनमा जुट्ने देखिन्छ। यो सँगै प्रमुख दलहरू निर्वाचनको पक्षमा खुल्न थालेका छन्।
वर्तमान सरकार अगाडि बढ्न खोज्दाखेरि सहयोग गर्न तयार छ। यद्यपि यो सरकार अन्तरिम सरकार भएका नाताले उसको कर्तव्य समयमा निर्वाचन गराउने कुरा हो। शान्ति सुरक्षाको वातावरण तयार गरिकन समयमा निर्वाचन गराउने कुरामा सरकारको ध्यान जानेछ। नेपालका सबै लोकतान्त्रिक पार्टीहरू जनतामा गएर जनताका बीचबाट अभिमत प्राप्त गर्ने प्रक्रियामा चाहिँ प्रवेश गर्नुपर्दछ भन्ने हामी ठान्दछौँ। किनकि जनमत प्राप्त गर्ने माध्यम भनेको चाहिँ।
जेन्जीको सिफारिसमा प्रधानमन्त्री बनेकी सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले संसद विघटन गरेर आगामी फागुन 21 गते निर्वाचनका लागि मिति घोषणा गरिसकेको छ। अन्तरिम सरकारको प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेका हुन्। दलहरूले नै छानेका राष्ट्रपतिले दलीय व्यवस्थाको प्रतीक शीतल निवासबाट दलीय व्यवस्था, संविधान, संसदीय प्रणाली र लोकतन्त्र जोगिएको बताउँदै चुनाव गराउने काममा सहयोग गर्न अपिल समेत गरिसकेका छन्। अहिले चुनाव बाहेक अर्को विकल्प देखिँदैन। सुशीला कार्कीलाई स्वीकार गर्नु वा नगर्नु भन्दा पनि चुनाव स्वीकार गर्नुको विकल्प दलहरूसँग छैन। 6 महिनाभित्र निर्वाचन नभए संविधान नै सङ्कटमा पर्ने भएछ। त्यसैले चुनाव संविधान रक्षाको अन्तिम अस्त्र बनेको छ। चुनावमा नगए दलहरूको अस्तित्व नै सङ्कटमा पर्ने अवस्था छ।
त्यो शून्यता आयो भने त्यसको म्यानेज कसले गर्छ त? फेरि सेक्युरिटी फोर्स आउनु पर्यो। यदि सेक्युरिटी फोर्सले आन्तरिक हाम्रा सेक्युरिटी फोर्सले म्यानेज गर्न सकेन भने त बाहिरको शक्ति हाबी हुने भने चान्सेस छ। अब कुन चाहिँ रुचाउने हो? त्यो चुनावमा जानको निम्ति यिनले आन्दोलन जोइन्टली पनि गर्छन्, त्यसबाट ढुक्क छ।
अन्तरिम सरकार गठनसँगै प्रतिनिधि सभा विघटन भएको अवस्थामा निर्धारित समयमा निर्वाचन हुन नसकेमा उत्पन्न हुने रिक्तता राजनीतिक मात्र नभई संवैधानिक विषय पनि हो। फलत राजनैतिक र संवैधानिक सङ्कटतर्फ दलहरूको चासो बढ्नु र निर्वाचनको पक्षमा उभिनु सकारात्मक संकेत हो। तसर्थ आगामी फागुनमा हुने निर्वाचन केवल सरकार बनाउने प्रक्रिया मात्र हुने छैन। यो निर्वाचन जनताद्वारा तिरस्कृत र विद्रोहद्वारा दण्डित पुराना दल र नेताहरूका लागि राजनैतिक रूपमा सुध्रिने वा सकिने अन्तिम जनअदालत हुने निश्चित छ। पहिलो महिला प्रधान न्यायाधीश हुँदै पहिलो महिला प्रधानमन्त्रीको इतिहास रचेकी सुशीला कार्कीका लागि समयमै निर्वाचन गराउने परीक्षाको दिनगिन्ती सुरु भइसकेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको नयाँ कार्यकाल भवन अझै भव्य बनाइने बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडा अनुगमनका लागि पुग्नुभएका अध्यक्ष दाहालले पार्टी कार्यालयमा ठूलो क्षति पुगेको तर सिंगो पार्टी पंक्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइने बताउनुभयो। उहाँले पार्टीका माइनेटहरू बचेको र पुस्तकालय बस्नु राम्रो पक्ष भएको पनि उल्लेख गर्नुभयो।
अरू धेरै केही कुरा भन्नु छैन। अब पार्टी कार्यालयका सबै कोठाहरू, मजदुर वाइसिएलका पनि कार्यालयहरूको अवलोकन हामीले गर्यौं। निकै ठुलो क्षति भएको त हामीले देख्यौं। फेरि पनि पार्टीका माइनेटहरू बचेको भन्ने कुरा सुने मैले, त्यसको लागि यहाँ काम गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी केही कम्प्युटर र केही रेकर्डहरू र लाइब्रेरी बचेको रहेछ, त्यो बचाउन भूमिका खेल्नेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अहिले सफाई कार्यक्रममा सबै युवा कमरेडहरू तपाईँहरू सबै सहभागी हुनुभएको छ र 2 दिनमा नै तपाईँहरूले सफाईलाई एउटा चाहिँ स्तरमा पुर्याइसक्नु भएको रहेछ।
जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीले माओवादी केन्द्रको पार्टी कार्यालयमा पनि आगजनी र तोडफोड गरेका थिए।
अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीको मूल नेतृत्व प्रचण्डले तत्काल राजीनामा दिनुपर्ने बताउनु भएको छ। जेनजी आन्दोलनबारे 16 बुँदे विश्लेषण सार्वजनिक गर्दै शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्नुभएको हो। शर्माले एक वर्षदेखि नै पार्टी पुनर्निर्माणका लागि नेतृत्व हस्तान्तरण हुनुपर्ने माग गर्दै आउनु भएको छ। गृह एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा आगजनी भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको अनुगमन गर्नुभएको छ। गृहमन्त्री अर्यालले आज उक्त कार्यालयको अनुगमन गर्नुभएको हो। कार्यालयको अनुगमन गर्दै उहाँले देशलाई नष्ट गर्ने काम कसैले पनि गर्न नहुने बताउनुभयो। सार्वजनिक तथा व्यक्तिगत सम्पत्तिलाई क्षति गर्नु अपराध भएको बताउँदै उहाँले हाल भएको क्षतिलाई क्षतिबाट बेहोर्दै अगाडि बढ्ने समेत उहाँले उल्लेख गर्नुभयो। उहाँले तत्काललाई भौतिक पुनर्निर्माण भन्दा पनि आचरण र पद्धतिको पुनर्निर्माण गर्ने उल्लेख गर्नुभयो। जतिसुकै कठिन भए पनि बेहोर्नु पर्ने उल्लेख गर्दै त्यहीबाट उठ्ने समेत उहाँको जिकिर थियो।
हुनु पर्यो, मिनिमम पुरा नै गर्नु पर्यो होइन। अब सेवा सुचारू गरिसकेपछि अलि बिगर पिक्चरमा हेर्नु पर्यो। अब यसैलाई कतिपय ठाउँमा यसैलाई सुधार गर्ने अवस्थाहरू होला, कतिपय ठाउँमा फेरि भत्काएर पुनर्निर्माणै गर्नुपर्ने पनि होला। यो चाहिँ अब विज्ञहरूले भन्नु होला सायद यसको लस एन्ड ड्यामेजको पनि रिपोर्ट लिने गरी कुनै कार्यदल बन्ने र सायद त्यसको आधारमा थप फेरि कति बजेट लाग्छ, के गर्छ होइन, सहयोगहरू कहाँ कहाँबाट प्राप्त हुन्छ, सबै मूल्याङ्कन गरेर अगाडि बढ्दा ठिक होला। अब यसमा राष्ट्रिय योजना आयोगलाई पनि इन्भल्भ गर्ने, अब यता विपद व्यवस्थापन प्राधिकरणलाई पनि इन्भल्भ गर्ने, अर्थ मन्त्रालयलाई इन्भल्भ गर्ने र अब जो जो निकायहरू अहिले यसमा अहिले सेवा विच्छेद भएको छ, खास गरेर संरचनाहरू ध्वस्त।
उहाँले क्षतिग्रस्त भएको कार्यालयको मूल्याङ्कनका लागि कार्यदल बनाउने जानकारी दिनुभयो। सोही कार्यदलको प्रतिवेदनको आधारमा बजेट छुट्याएर पुनर्निर्माण गर्ने समेत उहाँको भनाइ छ। केही भवनलाई मर्मत मात्रै गरे पुग्ने देखिएको र केहीको भत्काएर पुनर्निर्माण गर्नुपर्ने देखिएको बताउँदै उहाँले क्षतिग्रस्त सबै संरचनाहरूको राष्ट्रिय योजना आयोग, विपद व्यवस्थापन प्राधिकरण र अर्थ मन्त्रालयसँग छलफल गरेर पुनर्निर्माण गर्ने जानकारी दिनुभयो। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच फोन वार्ताको तयारी भएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार बिहिबार बिहान 11:30 बजेका लागि फोन वार्ता गर्ने तयारी गरिएको छ। आज नै वार्ता हुने तयारी भए पनि अन्तिम चरणमा उनीहरूको वार्ता सरेको हो। गत भदौ 23 र 24 गते भएको जेन्जीहरूको प्रदर्शनको बलमा कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त हुनुभएको छ। कार्की नेतृत्वको सरकार बनेपछि मोदीले सामाजिक सञ्जाल मार्फत बधाई दिइरहनु भएको छ। मोदीले गत शनिबार मणिपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महिला सशक्तिकरणको उदाहरण भएको समेत बताउनु भएको थियो।
जेनजी आन्दोलनले लपेटिएका राजनीतिक दलका धेरैजसो नेताको निवास ध्वस्त भएको छ। बस्नै नहुने गरी घर जलेर खरानी भएपछि उनीहरूका परिवारको समेत बिचल्ली भएको छ। घरै जलेर ध्वस्त भएको दृश्य देख्दा नेताका छोराछोरीदेखि वृद्ध अवस्थाका बुबाआमा समेतको आँसु रोकिएको छैन। एक रिपोर्ट।
जेनजी आन्दोलनको उग्रताले मुलुकले ठूलो क्षति बेहोर्नु पर्यो। संघीय राजधानी काठमाडौँ सहित देशका प्रमुख सहरहरू क्षणभरमै धुवाँ र खरानीको भुमरीमा परे। सडकबाट सुरु भएको आक्रोश सिधै सत्ताको केन्द्रसम्म पुग्दा शक्तिशाली नेताहरूका आलिशान निवासहरू प्रतिशोधको ज्वालामा परेर स्वाहा भए। भदौ 23 र 24 गते भएको आन्दोलनले केही घण्टामै देशलाई आगोको रापमा धकेल्यो। निजी निवासदेखि सरकारी भवनसम्म आगजनीको चपेटामा पर्दा खरानीमा परिणत भयो। मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारका साथै प्रमुख दलका नेताहरूको घर प्रदर्शनकारीको निशानामा परे। नेताको घर जल्दा घरसँगै ठूलो परिणाममा पैसाको चाङ पनि जले। लामो समयदेखि जनतामा उकुस मुकुस आक्रोश एकाएक विद्रोहमा परिणत हुँदा आक्रोशको निशानामा पर्नुपर्ने र नपर्नुपर्ने दुवै परे। भिडको आँखा हुँदैन भने झैँ आक्रोशित भिडले घरमा आगो झोस्दा कैयौं नेताका घर क्षणभरमै खरानी भए। यसैमध्ये कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको घर पनि जल्यो। उनको घर जले पश्चात शर्माकी छोरीले सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गर्दै घर जल्नुको पीडा यसरी पोखेकी छिन्।
बाबाले गल्ती गर्नु भएको थियो भने पनि के त्यो घर बाबाको मात्र थियो? मेरो आमाको पनि थियो होला, मेरो सानो भाइको पनि थियो होला। त्योभन्दा बढी मेरो हजुरबा हजुरआमाको मेहनतको पसिना थियो त्यो घर। अनि काठमाडौँमा बसेको त्यो हाम्रो घर होइन, अरू कसैको घरमा डेरा बस्थ्यौँ हामी। भगवानको कृपाले हामी सही सलामत छौँ। सायद पितृको पनि आशीर्वाद लाग्यो होला। त्यस दिन मेरो बाबा, बाबाको आमा बाबाको श्राद्ध गर्दै हुनुहुन्थ्यो।
तपाई एकपटक सोच्नुहोस् त, एउटा नेताले गरेको गल्तीको सजाय सारा परिवारले भोग्नुपर्ने यो कस्तो नियति? बाबुले गरेको गल्तीकै कारण छोराछोरीले पीडा भोग्नुपर्ने, छोराको गल्तीले वृद्ध बा आमाले आँसु बगाउनु पर्ने, यो कुनै पनि मानवता हितको कार्य हुँदै होइन। यस्तै गत मंगलबार जेनजी आन्दोलनका क्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री इमलाल कँडेलको वीरेन्द्रनगर नगरपालिका 4 भैरव स्थानमा रहेको निजी निवास र इतराम क्षेत्रमा रहेको सरकारी निवास गरी दुवै ठाउँमा आगजनी भयो। मुख्यमन्त्री कँडेलले शनिबार र आइतबार ध्वस्त भएका संरचनाहरूको अनुगमन गर्ने क्रममा आइतबार आफ्नो निजी निवासमा पुगे, जहाँ उनका 90 वर्षीय बुबा मणिराम कँडेल बस्दै आएका थिए। आगजनीको दिन संयोगले केही कामले बाहिर निस्किएकाले उनका बुबा सुरक्षित थिए। मुख्यमन्त्री कँडेल ध्वस्त भएको आफ्नो घरको आँगनमा पुग्दा उनका पिता मणिरामले छोरालाई अङ्गालो हालेर धरधरी रोए। उक्त भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। बुबा मणिरामसँगै मुख्यमन्त्रीकी छोरी पनि रोइन्। मुख्यमन्त्री कँडेलले आफ्ना वृद्ध बुबालाई ढाडस दिँदै भने, बुबा तपाईँको छोराले गल्ती गरेको छैन, कहिलेकाहीँ राम्रो गर्दा गर्दै पनि यस्तो हुन्छ।
ल ल ल ल ल ल ल के ल ल ल ल ल ल के भयो? केही हामीले केही गरेका छैन है, केही जलेर गयो, तपाईँ हामी सधैँ छौँ त, हामीले कुनै अपराध गरेका छैन है। है ल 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 है, तपाईँको छोराले केही गरेका छैन, कुनै अपराध गरेका छैन है। है, राम्रो काम गर्दाखेरि अब कहिलेकाहीँ यसो सहनुपर्छ।
आन्दोलन र जनआक्रोशका आफ्ना आफ्नै कारण र सीमा हुन्छन्, तर जब त्यो आक्रोशले व्यक्तिगत प्रतिशोध र बर्बरताको रूप लिन्छ तब त्यसले लोकतन्त्रको होइन अराजकताको जग बसाल्छ। नेताका नीतिको विरोध गर्नु र उनको घर परिवारमाथि नै भौतिक हमला गर्नु फरक विषय हुन्। राजनीतिक असन्तुष्टिलाई व्यक्तिगत र पारिवारिक बदलाको तहमा झार्ने यो घटनाक्रमले नेपाली समाजमा मौलाउँदै गरेको असहिष्णुता र हिंसात्मक प्रवृत्तिको कुरूप चित्र प्रस्तुत गरेको छ। यो केवल भौतिक संरचनाको क्षति मात्र होइन, यो हाम्रो सामाजिक सहिष्णुता र लोकतान्त्रिक मूल्य मान्यतामाथिको प्रहार पनि हो। यदि यस्ता घटनालाई निरुत्साहित गरिएन र दोषीलाई कानुनी कठघरामा उभ्याइएन भने भविष्यमा यस्ता प्रतिशोधका ज्वालाले सिङ्गो राष्ट्रलाई नै जलाएर खरानी बनाउन बेर लाग्ने छैन।
राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज राति 12 बजेदेखि अधिवेशन अन्त्य गरेको जानकारी दिनुभएको राष्ट्रपति कार्यालयले संसद सचिवालयलाई दिएको छ। संसद सचिवालयका प्रवक्ता एकराज गिरीले अधिवेशन अन्त्यको सूचना प्राप्त भएको जानकारी दिनुभयो। राष्ट्रपति कार्यालयका अनुसार राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम मन्त्रीपरिषदको सिफारिसमा आज राति 12 बजेदेखि अधिवेशन अन्त्य गर्नुभएको हो। यसअघि अन्तरिम सरकारको सिफारिसमा प्रतिनिधि सभा भने विघटन भइसकेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
जुन मकसदका साथ जेनजी आन्दोलन सुरु भयो त्यसअनुसार न आन्दोलन चल्यो न नयाँ सरकार नै। भ्रष्टाचारको छानबिन मुख्य माग रहँदा यसमा नयाँ सरकारले पनि आँखा चिम्लिरहेको छ। बरु एकपछि अर्को शक्तिहरू यही आन्दोलनको जगमा खेल्दैछन्। त्यसमध्ये एक हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। एक रिपोर्ट।
जेनजी आन्दोलन उक्साउने बालेन, संसद विघटन गराउने बालेन, प्रधानमन्त्री बनाउने बालेन। अहिले मन्त्री कसलाई बनाउने भन्ने निर्णय पनि सायद बालेनबाटै हुन्छ। तर पर्दा पछाडि लुकेर गेम खेलिरहेका उनी पर्दामा आउने हिम्मत देखाइरहेका छैनन्। जेनजीले समय नै तोकेर फिल्डमा आउन आह्वान गरे, तर उनी आएनन्। 19 जनाको बलिदानीको जगमा सरकार बन्यो, उनी नेता बने, तर तिनको अन्तिम संस्कारका क्रममा समेत बालेनको छाया पनि देखिएन। फेसबुकमा स्ट्याटस लेख्नु बाहेक यिनको उपस्थिति घाइतेहरूलाई सान्त्वना दिने काममा समेत भएको छैन। मंगलबार पशुपति आर्यघाटमा आन्दोलनमा ज्यान गुमाएका 10 जनाको अन्त्येष्टि गरियो। ऊर्जा र सहरी विकास मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्याल आर्यघाटमा देखिए। बरु जेनजी आन्दोलनको लिडर बनेका सुदन गुरुङ भावविहल देखिए, तर शहीदका आफन्तको अन्तर्नाद अघि हिम्मत दिन बालेन भेटिएनन्। उनले नै झोसेको आन्दोलनबाट जेनजी परिवारले आँसुको भेल बगाउँदा पनि बालेनको ढुङ्गाको मन पग्लिएन। सुरुमा घाइते र मृतक परिवारलाई सान्त्वना नदिई माग सम्बोधन नगरी सरकार बनाउने खेलमा लागेको भन्दै जेनजी युवाले बालुवाटारमै प्रदर्शन गरेका थिए। त्यहाँ कार्कीलाई प्रधानमन्त्री बनाउने समूहले नै प्रधानमन्त्रीको राजीनामा मागेको थियो। यिनै शहीदहरूको बलमा बालेनले अदृश्य रूपमा सत्ताको साँचो पाएका छन्। अर्थात् सारा आन्दोलनको फल उनले खाइरहेका छन्। उनलाई क्षति केही भएको छैन, बरु नेता बनेर उदाउँदैछन्। यो देशका लागि राम्रै हो। तर आँखै अगाडि हुर्कदै गरेको छोराले मृत्युवरण गर्दा मूर्छा परेकी आमाप्रति बालेनको सहानुभूति देखिएन। उपचार खर्च नपाएका घाइतेलाई भेटेर सान्त्वना दिने जागर पनि उनले देखाएनन्। यो आन्दोलन उक्साउन उनको भूमिका छ। कम्तीमा घाइते र मृतक परिवारलाई भेट्नु उनको नैतिक दायित्व हो, किनकि यो आन्दोलन चर्काउन बालेनले समेत अनेक प्रयत्न गरेका थिए। आन्दोलनको अघिल्लो दिनदेखि उनले फेसबुक सक्रिय पारे। आफू जेनजी ग्रुपमा नपर्ने भए पनि नैतिक समर्थन जनाए। भदौ 23 गते रक्तपात मचियो। लगत्तै एमालेका बामाथि तीखो प्रहार गरे। हत्याको दोषी केपी शर्मा ओली र रमेश लेखक हुनुपर्छ, त्यसमा दुईमत नहोला। तर आन्दोलनकारी उचाल्ने पर्दा पछाडिको आयोजक पनि त्यत्तिकै जिम्मेवार हुन् कि होइनन् भन्ने प्रश्न बालेनमाथि उठ्यो। त्यसपछि बालेनलाई फिल्डमा आउन जेनजीबाटै दबाब बढिसकेको थियो। 24 गते अपराह्न 2 बजेसम्म फिल्डमा आउन समय नै दिए, तर बालेन आएनन्। 2 बजेपछि नै देशको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारसहित प्रमुख मन्त्रालय र अदालतहरू जले। सायद बालेन आएको भए धेरै हदसम्म यो अराजकता कम हुन सक्थ्यो भन्ने धेरैको विश्वास छ। तर उनले त्यसो गरेनन्, किनकि सिंहदरबार जलोस् भन्ने कुरा बालेन एक वर्ष पहिल्यैदेखि चाहन्थे। यो कोणबाट समेत बालेनको आलोचना भयो। उनले महानगर प्रहरीलाई आन्दोलनका क्रममा महानगरका संरचना जोगाउन होइन, आन्दोलनकारीलाई पानी बाँड्न पठाए।
अहिले पनि बालेनको मृतक र घाइतेप्रति सान्त्वना छैन। यिनै गतिविधिका बीच धरानका मेयर हर्क साम्पाङले बालेनलाई लक्षित गर्दै लुकेर बस्ने र लुकेर बोल्नेलाई लिडर होइन गेमर भनिन्छ भन्दै कटाक्ष गरेका छन्। त्यसको जवाफमा बालेनले आफूलाई जति गाली गरे पनि माया गर्न नछोड्ने भन्दै स्ट्याटस मार्फत हर्कलाई जवाफ दिएका छन्। अर्थात् पशुपति आर्यघाटमा जेनजी शहीदहरूको शव जलिरहँदा बालेन भने धरानका मेयरसँग माया साटासाट गरिरहेका थिए।
तपाईँले यहाँ मेरो उस हेर्न सक्नुहुन्छ, 1 लाखभन्दा धेरै फोन आएको छ। आएको आएकै आएको आएकै आएको आएकै के भन्छ त्यो सबैले भन्दाखेरि अब देशमा विदेशीले यतिखेर टेक ओभर गर्न सक्ने सम्भावना छ। अब को आउने त, को शक्ति आउने त, त्यहाँ कोही छैन है। कसले गरेको कसरी भयो भन्ने बारेमा कसैलाई त्यतिखेर तात्कालीन थाहा नभएको स्थिति होइन। त्यत्रो मान्छेहरूले भनिसकेपछि मलाई यसो लाग्यो होइन, म त यो देश बनाउन आएको मान्छे हो। हिम्मत हारेको भन्नुहुन्छ तपाईँले के, म जति हिम्मतिलो कोही पनि छैन यो देशमा, कुरा बुझ्नुहोस्।
बालेनले आन्दोलनकारीलाई वार्ताका लागि सामाजिक सञ्जाल मार्फत प्रस्ताव राखे। संसद विघटन पनि जेनजीको माग नभई बालेनकै माग हो। यही बीचमा वास्तविक जेनजी छायामा परे। सुदन गुरुङ नाम गरेका एक एनजिओ कर्मी जो सडकमा पानी बाँड्न मात्र गएका थिए, उनी एकाएक नेता बने। उनी पनि अहिले बालेनको व्यवस्थामा परिरहेका छन्। कुन मोडलमा कसरी सरकार बनाउने भन्ने एजेन्डा सेटिङमा मात्र बालेन लागेका छन्। सुशीला कार्की भदौ 27 गते प्रधानमन्त्री बनेकी थिइन्, तर 25 गते राति नै कार्कीसहित बालेन, अर्याल र अवकाश प्राप्त एकजना सैनिक सहितको बैठक बसेको थियो। त्यसकै भोलिपल्ट उनीहरूले प्रतिनिधि मार्फत भारतीय दूतावासमा एउटा सन्देश पठाएका थिए। अर्थात् भारतको सेटिङमा नै यो सबै भएको आरोप विश्लेषक भरत दाहालले लगाएका छन्। माओवादीलाई विदेशी स्वार्थले घुमाए झैँ अहिले बालेन पनि घुमिरहेको उनको बुझाइ छ।
25 गते बालेन शाहको घरमा बालेन शाह, सुशीला कार्की, त्यसपछि जो अहिले मन्त्री भएका छन् अर्याल, एकजना वकिल, उनी र माधव सुन्दर खड्का नाम गरेका एकजना व्यक्तिको बैठक बसेको छ। बैठकले सबै कुरा तय त्यहीँ गरेको छ। यो बीचमा हामी जे देखिरहेका छौँ यो सबै नाटक मात्रै हो। सरकारको मुख्य पंक्ति कस्तो बनाउने, त्यसपछि के गर्ने, मोटामोटी सबै त्यहाँ छलफल भएको छ। त्यसपछि उनीहरूले आफ्ना केही प्रतिनिधि भोलिपल्ट अर्थात् 26 गतेको दिन लैनचौर स्थित इन्डियन दूतावासमा जानकारी दिन मान्छे पठाएका छन्। सायद उनले सुझाव लिए पनि होलान्, इन्डियनका कुनै मान्छे राख्ने हो कि सुझाव पनि लिए होलान्, न त दूतावास जानुपर्ने कारण केही पनि छैन।
वस्तुतः सरकारका निर्णय केही लोकप्रिय देखिए पनि जुन मुद्दा लिएर जेनजी आन्दोलन भएको हो त्यसबारे कुनै निर्णय नै भएको छैन। जेनजीले कुनै सरकार परिवर्तन वा संसद विघटनको माग राखेकै थिएनन्। उनीहरूले भ्रष्टाचारको छानबिन र देशमै गरी खाने बाटो बनाउन माग गरेका थिए। अर्थात् सरकारले मृतकका परिवारलाई क्षतिपूर्ति दिएको छ, सकारात्मक काम हो, तर भ्रष्टाचारबारे छानबिन गर्न शक्तिशाली आयोग बनाउने विषयमा छलफल नै भएन। उल्टै गृहमन्त्री नै देशमा अख्तियार र सम्पत्ति शुद्धिकरण जस्ता संस्थाहरू रहेको भन्दै किन आयोग चाहियो भन्दै उल्टै प्रश्न गर्ने शैलीमा छन्। बरु मुख्य मुद्दा मध्यावधि निर्वाचनलाई मानेर निर्वाचन सफल गराउनु नै यो सरकारको पहिलो एजेन्डा हुने र छानबिनतर्फ लागे त्यो समेत प्रभावित हुने भएकाले अर्को सरकारलाई कार्यदेश दिनुपर्ने तर्क समेत उठ्न थालेको छ। अर्थात् यही बेला आयोग गठनभन्दा मध्यावधि निर्वाचन प्राथमिकतामा पर्नु र प्रत्यक्ष निर्वाचित कार्यकारीको सवाल उठ्नुलाई जानकारहरू भने बालेनलाई आगामी 2-3 दशक यसै गरी पटक पटक निर्वाचित गराएर शक्तिमा राखिरहने विदेशी खेलका रूपमा बुझ्छन्।
त्यो नेटवर्कले नेतृत्व स्थापित गर्न खोजेको व्यक्ति चाहिँ काठमाडौँ महानगरपालिकाको अहिलेको प्रमुख नै हो। योजना त के हो भने भविष्यमा यो देश नै उसको हातमा पुर्याउने, उसको जिम्मामा लगाउने र फिलिपिन्समा मार्कोसलाई जस्तो चुनाव पनि गराइरहने, जिती पनि उसैलाई जिताइरहने जस्तो लामो समयसम्म 20, 25, 30 वर्षसम्म लैजाने गरी भएको तयारी हो। यो सानो कुरा छैन, यो बुझ्न गाह्रो छ। अहिले मैले भन्दा कथा भने जस्तो हुन्छ, तर यो लङ टर्म प्लान हो कसैको।
त्यसपछि तपाईँले मलाई यसभित्र।
बालेनले काठमाडौँ महानगरपालिका पनि फेसबुकबाटै चलाउन खोज्दा प्रशासकीय अधिकृत प्रकरणमा भाग्नु पर्यो। गरिबको चमेली बोलिदिने कोही छैन भन्ने बालेनले फुटपाथबाट गरिबलाई लखेट्दा जवाफदेहिता आवश्यक ठानेनन्। नेतृत्व गर्ने समयमा नेतृत्व लिएनन्। अहिले पनि फेसबुकबाटै सबै चलाउन खोज्दैछन्। अर्कातर्फ यहाँ खेलिरहेको स्वार्थ केन्द्रले अहिले बालेनलाई पर्दा पछाडिबाटै मात्र परीक्षण गर्न खोजिरहेकाले पनि उनी चाहँदा चाहँदै पनि किनाराका साक्षी मात्र बनिरहेको विश्लेषण पनि भइरहेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
जेनजी प्रदर्शनको क्रममा उच्छृङ्खल समूहले काठमाडौँ उपत्यकामा प्रहरीका 122 भवनमा आगजनी गरेका छन्। आगजनीबाट भवन पूर्ण रूपमा जलेका छन्। उपत्यकामा रहेका 96वटा युनिटमा भने अधिकांश क्षति पुगेको उपत्यका प्रहरी कार्यालयका एसएसपी शेखर खनालले जानकारी दिनुभयो। भदौ 24मा भएको तोडफोड र आगजनीमा प्रहरीको कुल 218 भवनमा क्षति पुगेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा प्रहरीको 121वटा गाडीमा आगजनी गरिएको छ। आगजनीका कारण 117वटा गाडी पूर्ण रूपमा जलेका छन्। 4वटा गाडीमा आंशिक क्षति पुगेको छ। दुई पाङ्ग्रे सवारी साधन 158वटा आगजनीमा परेका छन्। साइबर ब्युरोको 4वटा गाडीमा प्रदर्शनकारीहरूले आगजनी गरेका छन्। रानीपोखरी स्थित उपत्यका प्रहरी कार्यालयमा राखिएका सशस्त्र प्रहरीको 3वटा र राष्ट्रिय अनुसन्धान विभागको एउटा गाडीमा आगजनी गरिएको छ। यस वर्षको बडा दशैंको टीकाको उत्तम साइत असोज 16 गते बिहान 11:53 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। विजया दशमीका दिन बिहान 9:23 देवी विसर्जनको साइत रहेको छ। टीका लगाउँदा लगाई माग्ने पूर्व दिशा फर्किनुपर्ने जनाइएको छ। 2082 सालको बडा दशैं असोज 6 गतेदेखि सुरु हुन्छ। 6 गते घटस्थापना हो। बिहान 9:13 घटस्थापनाको साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले आज जारी गरेको सूचनामा उल्लेख छ। असोज 7 गते मंगलबार बिहान 9:53 झण्डा फेर्ने साइत पर्छ भने असोज 11 गते शनिबार श्री प्रचली भैरव यात्रा हुनेछ। असोज 13 गते सोमबार फुलपाती श्री तुलजा भवानी यात्रा बिहान 7:17 र स्थिरासन बिहान 9:23 तोकिएको छ। यस वर्षको दशैं, तिहार लगायतका चाडपर्वका लागि अग्रिम टिकट बुकिङ नखुल्ने भएको छ। आज काठमाडौँको मिन भवनस्थित यातायात व्यवस्था विभागको कार्यालयमा बसेको सम्बन्ध सबै पक्षको बैठकले यात्रुहरू जाने क्रम सुरु भइसकेकाले दशैंका लागि भनेर अग्रिम टिकट खुला गर्न आवश्यक नभएको निष्कर्ष निकालेका हुन्। जेनजीको आन्दोलनपछि विश्वविद्यालय कलेजहरू बिदा हुने र उनीहरूको घर जाने क्रम सुरु भइसकेकाले यस वर्ष दशैंलाई लक्षित गरेर अग्रिम टिकट बुकिङको व्यवस्था नगर्ने निर्णयमा पुगिएको यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले जानकारी दिनुभयो। उहाँले दशैंका लागि घर जानेहरूले 3-4 दिन अगाडि नै बसको टिकट लिने व्यवस्था मिलाइएको पनि जानकारी दिनुभयो।
दशैंका लागि भनेर खोल्नुपर्ने आवश्यकता हामीले देखेनौँ। किन भन्दाखेरि अहिले नै जस्तो युनिभर्सिटीहरू बिदा भइसके हो, त्यो हुनाले अब रहेको विद्यार्थीहरू जो कलेजका विद्यार्थीहरू खालि स्कुलले चाहिँ एक्जाम राखेका हुनाले चाहिँ हामीले चाहिँ अहिले तुरुन्त त्यो सानो विद्यार्थीहरू नजानेपछि प्यारेन्ट्स पनि जाँदैन, त्यसको लागि एउटा व्यवस्था गर्नुपर्ने छ। तर कलेज जानेहरू जस्तो एक हप्तासँग त होल्ड हुनुभयो नि त पब्लिक यहाँ, त्यो पब्लिक चाहिँ अहिले चाहिँ अस्तिदेखि चाहिँ पुरै रूपले लगभग अहिले आजका हिजोका दिनसम्म 50,000 भन्दा बढी मान्छेहरू गङ्गपुर बस पार्कबाट मात्र चाहिँ बाहिर गएको हामीसँग।
यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले चाडपर्वमा यात्रुहरूको सहज ढंगले गन्तव्यमा पुर्याउने गरी सम्बन्ध सबै पक्षसँग छलफल गरिएको बताउनुभयो। उहाँले यात्रुहरूको सहज रूपमा गन्तव्यमा पुर्याउने कुरामा कुनै कमी हुन नदिने पनि बताउनुभयो।
यातायात चाडबाड केन्द्रित यातायात व्यवस्थापनकै लागि चाहिँ हामीले यातायात व्यवसायी महासङ्घ, नेपाल प्रहरी, सडक विभाग, यातायात मजदुर महासङ्घका साथीहरू सम्पूर्णलाई राखेर बसेर अब हामी कसरी यातायात सञ्चालन गर्ने, कसरी चाहिँ काठमाडौँ उपत्यका छोडेर बाहिर जाने, बाहिरबाट काठमाडौँ आउने यात्रुहरूलाई चाहिँ सहज रूपमा व्यवस्थापन गर्ने, कसरी सेवा दिने, सडक सुशासन कायम गर्ने भन्ने विषयमा हामीले छलफल गरेका हौँ। त्यसमा हामीले विभिन्न कुराहरू छलफल गरेका छौँ, त्यसका निर्णय गर्छौँ। निर्णय गरेर हामी कार्यान्वयनमा तुरुन्तै लिएर जान्छौँ र यसलाई सहजीकरण गर्छौँ।
बैठकमा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ परीक्षक बसन्त रजौरेले पनि दशैंमा यात्रुहरूलाई गन्तव्यमा पुर्याउनका लागि प्रहरीले आवश्यक सुरक्षाको व्यवस्था मिलाइसकेको बताउनुभयो। उहाँले दशैंमा बस यात्रुहरूलाई ठग्ने माथि कारवाही हुने चेतावनी समेत दिनुभयो।
अब बाँकी समाचार। दशैंका लागि नेपाल राष्ट्र बैंकले सुकिला नोट सुरु गरे पनि नोट सटहीमा सर्वसाधारणको चासो भने कम रहेको छ। राजनैतिक संक्रमणको अवस्थाका कारण पनि नोट सटहीमा चहलपहल कम देखिएको हो। विगतको दशैंहरूमा नयाँ नोट सटहीका लागि सर्वसाधारणको भिड लाग्ने गर्दथ्यो। नेपाल राष्ट्र बैंकले आइतबारदेखि सुकिला नोट वितरण सुरु गरेको हो। असोज 10 गतेसम्म सुकिला नोट वितरण गर्ने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले प्रति प्याकेट 18,500 रुपैयाँका सुकिला नोट वितरण गर्ने व्यवस्था मिलाएको छ। थापाथली स्थित नेपाल राष्ट्र बैंक राष्ट्र बैंकका प्रदेश कार्यालयहरूबाट सुकिला नोट वितरण भइरहेको छ। राष्ट्र बैंकले अन्य बैंक तथा वित्तीय संस्थाहरूलाई समेत सुकिला नोट वितरण गर्ने व्यवस्था मिलाएको छ। सर्वसाधारणले आफ्नो खाता रहेको बैंक तथा पाएक पर्ने नजिकैको बैंक तथा वित्तीय संस्था वा नेपाल राष्ट्र बैंकमा गएर नोट सटै गर्न सक्ने राष्ट्र बैंकले मुद्रा व्यवस्थापन विभागले जनाएको छ। यसअघि राष्ट्र बैंकले दशैंका लागि भनेर नयाँ नोट छाप्ने गरेको थियो, तर गत वर्षदेखि भने खर्च व्यवस्थापनका लागि भन्दै नयाँ नोटलाई बन्द गरेको हो। यसपटक 5 रुपैयाँ दरका नोट भने नयाँ वितरण हुने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले झुत्रा, जलेका तथा दाबी नोटहरू भने दशैं पछाडि मात्रै वितरण गरिने जानकारी दिएको छ। भारतको हिमाचल प्रदेश सिमला जिल्लाको कोटखाई नजिक गाडी दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। मृत्यु हुनेमा सल्यानको कुमाख गाउँपालिका 4 का 50 वर्षीय दिल्ली बहादुर साई र 36 वर्षीय एकेन्द्र साई, 26 वर्षीय लक्ष्मी मल्ल साई र 33 वर्षीय राजेश विष्ट रहेका छन्। दुर्घटनामा नवराज साई र हिमबहादुर साई भने घाइते भएका छन्। 3 जना मृतक एकै परिवारका हुन्। प्रारम्भिक अनुसन्धान अनुसार चालकले नियन्त्रण गुमाउँदा पिकअप जीप भिरबाट खसेको थियो। लक्ष्मी घाइते अवस्थामा अस्पताल पुर्याइएकी थिइन्, तर उपचारका क्रममा उनको पनि मृत्यु भएको थियो। गम्भीर घाइते भएका अर्का यात्रु दिल्ली बहादुरलाई इन्दिरा गान्धी मेडिकल कलेज अस्पताल पठाइएको थियो, तर उपचारकै क्रममा उनको पनि मृत्यु भएको हो। घाइते भएका 2 जनालाई उपचारपछि कोटखाई स्वास्थ्य केन्द्रबाट डिस्चार्ज गरिएको छ। जेनजी आन्दोलनमा शहीद भएकाहरूमध्ये 4 जनाको आज पशुपतिमा अन्त्येष्टि गरिएको छ। राष्ट्रिय झण्डासहित सशस्त्र प्रहरी बलको टुकडीले सलामी अर्पण गरी राजकीय सम्मानका साथ उनीहरूलाई विदाई गरिएको हो। एक रिपोर्ट।
जेनजी आन्दोलनका क्रममा राज्यले चलाएको गोलीबाट वीरगति प्राप्त गरेका 4 शहीदको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल हुँदै चक्रपथ, चाबैल र पशुपतिसम्म शवयात्रा गरी आन्दोलनमा ज्यान गुमाएका विनोद महर्जन, रसिक खतिवडा, दिपेश सुनुवार र गौरव जोशीको राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। अस्पतालबाट 10 जनाको सामूहिक शव निकालिए पनि 6वटा शव काठमाडौँ उपत्यका बाहिरका भएकाले हेलिकप्टरबाट गृह जिल्ला पठाइएको हो। बाँकी 4 शहीदको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। त्यसक्रममा सशस्त्र प्रहरी बलको एक टुकडीले सलामी अर्पण गरेको थियो भने गृहमन्त्री ओमप्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङले राष्ट्रिय झण्डा उडाएर अन्तिम विदाई गरे। जेनजी आन्दोलनका अभियन्ताहरू र शहीदका परिवारजनको उपस्थिति रहेको अन्त्येष्टि कार्यक्रममा वीर शहीद अमर रहून्, शहीदको सपना पूरा गर्छौं जस्ता नारा लगाएर शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गरिएको थियो। आफ्नो भविष्यको चिन्ता गर्नुपर्ने उमेरमा देशको चिन्तामा आफ्नो बलिदान दिएका शहीदहरूको सम्मानमा उनीहरूको फोटो र राष्ट्रिय झण्डासहित अन्त्येष्टिमा सहभागी हुन आएकाहरू शोकमा डुबेका थिए। विदाईको अन्तिम समयमा उपस्थित सबै भावविह्वल भन्दा परिवारको आर्तनादको दृश्य सम्हाल्नै नसकिने अवस्थाको बन्यो। नवनियुक्त मन्त्रीहरू घिसिङ र अर्यालसँग तोसीमा कार्की र सागर ढकाल जस्ता परिचित अनुहार पनि अन्तिम विदाईमा देखिए। तर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनका सचिवालय सदस्य देखिँदा उनको अनुहार भने कहीँ कतै देखिएन। यता शहीदहरूप्रति सबैले सम्मान दिइरहँदा उता महानगर प्रमुख भने धरानका प्रमुख हर्क साम्पाङ राईसँग माया साटासाटमा व्यस्त रहेको उनको फेसबुक स्ट्याटसबाट थाहा हुन्छ। सागर ढकालले अहिले बनेको अन्तरिम सरकारसँग आशा भएको भन्दै युवाहरूको बलिदान अब खेर जान नदिने प्रतिक्रिया दिए।
घाइते परिवारहरूको एकदमै ठुलो आशा छ हैन, त्यो चाहिँ पुरा हुन्छ भन्ने छ। अनि धेरै चाहिँ यो एकदमै सरकार परिवर्तन भएको भएछ, त्यो पनि रोकिनुपर्छ, भ्रष्टाचार हुनु हुँदैन, सबभन्दा मेन भ्रष्टाचार हो। म एकदमै आशावादी छु। सरकार हुनुहुन्छ सुशीला भनेको एकदमै देशकै ठुलै पदमा जानुभएको हो हैन, त्यो हिसाबले गर्दा चाहिँ उहाँले नियम कानुन सबै जान्नु भएको छ, आशा छ सबै पुरा गर्नुहुन्छ।
सरकारले आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने, राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने र राष्ट्रिय शोक स्वरूप असोज 1 गते सार्वजनिक बिदा दिने लगायतका निर्णय गरेपछि मृतकका परिवार अन्त्येष्टि गर्न तयार भएका थिए। सोमबार बसेको मन्त्री परिषद बैठकले मृत्यु हुनेको परिवारलाई 10 लाख क्षतिपूर्ति र अन्य खर्च बापत 5 लाख गरेर 15 लाख रुपियाँ दिने निर्णय समेत गरेको थियो। यसका लागि अर्थ मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन मार्फत मृतक परिवारलाई रकम हस्तान्तरण गर्ने बताइएको छ। असोज 1 गते देशभरका सरकारी कार्यालयहरूमा राष्ट्रिय झण्डा झुकाएर शोक दिवस मनाइनेछ। साथै जेन्जीहरूको स्मरण र उनीहरूको योगदानलाई जीवन्त राख्न जेन्जी जेनेरेसन जागरण स्मारक निर्माण गरिने भएको छ।
अब यो पुस्ताले सुरु गरेको आन्दोलन र जुन चाहिँ जनविद्रोहमा परिणत भयो र सो क्रममा जुन शहादत प्राप्त भयो र शहीद बन्नुभयो, शहीदले चाहिँ जुन एउटा बीजारोपण गरेर जानुभएको छ, उहाँले बीजारोपण गरेको मूल्य मान्यतालाई हामीले जगेर्ना गर्दै जान्छौँ, त्यसलाई अङ्गीकार गर्दै जान्छौँ।
भ्रष्टाचार विरुद्ध जेन्जीको नेतृत्वमा भदौ 23 र 24 गते भएको आन्दोलन हिंसात्मक बन्दा हालसम्म 73 जनाले ज्यान गुमाइसकेका छन्। मृत्यु हुनेमा धेरैजसो गोली लागेकाहरू छन्। कतिपयका शव आगोमा जलेको अवस्थामा भेटिएका छन्। शवहरू सङ्कलन गरी त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। त्यहाँ पोस्टमार्टम गरी शवको पहिचान भएपछि आफन्तको जिम्मा लगाउने काम भइरहेको छ। केही शव पहिल्यै आफन्तले बुझेर अन्त्येष्टि गरिसकेका छन्। सरकारले क्षतिपूर्ति, राष्ट्रिय शोक र स्मारक निर्माणको घोषणा गरेर आन्दोलनको घाउमा मलम लगाउने प्रयास गरेको छ। तर युवाहरूको बलिदानको मूल्य केही लाख रुपैयाँ र एक दिनको शोक बिदाले चुकाउन सक्दैन। जबसम्म भ्रष्टाचार र व्यथिति अन्त्य हुँदैन तबसम्म यी युवाहरूको बलिदानले सार्थकता पाउने छैन। तसर्थ सरकारी घोषणा केवल क्षणिक सहानुभूति मात्र हो वा युवाहरूले उठाएका मुद्दाहरूको दिगो समाधानतर्फको इमान्दार प्रयास हो, त्यो भविष्यले नै बताउनेछ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।
खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। जेन्जी आन्दोलनका शहीदहरूको पशुपतिमा राजकीय सम्मानका साथ अन्त्येष्टि। भावविह्वल परिवारले खोजे परिवर्तनको अटोट। सार्वजनिक विदासहित भोलि राष्ट्रिय शोक।
सुरक्षा चुनौती हटेसँगै सेनाको रेखदेखमा रहेका शीर्ष नेताहरू सार्वजनिक हुँदै देउबा उपचारमै रहँदा केही दिनपछि फर्किने ओलीको तयारी, शीर्ष नेतालाई नेतृत्व छाड्न पार्टीभित्रै दबाव।
यस वर्ष दशैंको टीकाको उत्तम साइत असोज 16 गते बिहान 11:53 दशैंका लागि अग्रिम टिकट बुकिङ नखुल्ने, सुकिला नोट सटैमा छैन उत्साह।
दक्षिण एसियाली देशहरूमा राजनैतिक संक्रमण बढ्दो, बंगलादेश र नेपालपछि भारतमा पनि सरकार विरोधी प्रदर्शन, भोट गायबदेखि जातीय मुद्दाका आन्दोलन तीव्र।
र एनपीएलको दोस्रो संस्करण तोकिएकै समयमा गर्ने क्यानको स्पष्टोक्ति। मङ्सिर 1 गतेदेखि प्रतियोगिता सुरु हुने, फ्रेन्चाइज टोलीहरू विदेशी खेलाडी अनुबन्ध गर्ने तयारीमा। हौस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।